कान्तिपुरको अवसानको बाटो यो समयले लिएर आएको। रवि त एउटा जङ्गबहादुर जन्मेछ, कसरी प्रेस स्वतन्त्र? नागरिकताको विषयमा कैलाश सिरुवा पत्रकार हो पहिला? कैलाश सिरुवा पत्रकार हो भने दुर्गा प्रसाई डाक्टर हो कि तपाईँहरू मान्नुहुन्छ कि हुन्न? साउ चाहिँ पत्रकार हुन्छ? कान्तिपुरको प्रधान सम्पादकलाई समातेर लग्या हो समाचार लेखेको आधारमा? दुईलाले उसलाई त नागरिकताको विषयमा केस पर्यो, अदालतले जारी गर्यो, प्रहरीले आदेश माग्यो, पक्राउ गर्यो। आज कान्तिपुरले यो चुरे संरक्षणको बारेमा बोल्छ, यहाँ अनसन बसेको मान्छेको समाचार लिएर आउँछ कान्तिपुरले। युवराज कँडेललाई प्रेस स्वतन्त्रताको हनन भयो कि भएन? युवराज कँडेललाई न्याय भयो कि भएन? आज यस्ता कान्तिपुर जस्ता का दादागिरी आजैबाट समाप्त हुनुपर्छ। त्यो कान्तिपुर जस्ता मिडियालाई कहिले पनि प्राथमिकता दिँदैन, त्यसको समाचार सुन्न, हेर्न, पढ्न पनि हुँदैन, बहिष्कार गर्नुपर्छ कान्तिपुर। अब अनि कानुन सर्वसाधारण नागरिकलाई लाग्ने, कैलाश सिरुवा माडे मालिकलाई चाहिँ कानुन नलाग्ने, एउटा घरेन्य व्यापारी घरेन्यलाई अङ्गीकृत नागरिकलाई जसले नेपालको नागरिकता कृत्य गर्यो त्यसलाई पक्रिँदाखेरि नेपालको धरापमा पर्ने लोकतन्त्र कस्तो रहेछ? कसले ल्याइदिएको लोकतन्त्र रहेछ यो? त्यो जनताको अदालतले निर्णय गर्छ, यिनीहरू नाङ्गिन्छन्, यिनीहरू कैलाश सिरुवा सँगै एउटा माडे सँगसँगै त्यस्ता खालका प्रवृत्तिका नेता, त्यस्ता खालका दल, त्यस्ता खालका सङ्घ संस्था त्यही कैलाश सिरुवा सँगसँगै सती जानेछन्, कन्फर्म छ यो। कान्तिपुरले बालेनलाई कहिले प्राथमिकता दियो? दिएन नि। उसले जसरी यो समाजलाई विखण्डन गर्न सकिन्छ, जसरी यो समाजको राष्ट्रियता, सार्वभौमिकता, स्वतन्त्रता र स्वाधीनता जसरी सिद्धाउन सकिन्छ, जसरी समाजलाई साम्प्रदायिक द्वेष फैलाउन सकिन्छ, समाजमा जसरी भड्काउन सकिन्छ, त्यस्तो मात्रै काममा मात्रै प्राथमिकता दिएछ। कैयौँ राष्ट्रहित विपरीत काम कारवाहीमा सरकारले गरेकोमा कहीँ कान्तिपुरले खबरदारी गरेको छ? पक्रिने बेलामा के दिएछ? पत्र दिएछ, पत्र हेर्नु भएन तपाईँहरूले? नागरिकता कृत्यको विषय छ नि, तिनवटा तिनवटा नागरिकताको विषय होइन? अनि प्रहरीको धनुषा प्रहरीको प्रतिवेदन हेर्नु भएन? धनुषा प्रहरी प्रवक्ताले के बोलेका छन् हेरे होइन?